गत 3 आर्थिक वर्षदेखि कर्मचारीलाई बोनस बाँड्न रोकेको नेपाल आयल निगमले बोनस सेयर जारी गरेर चुक्ता पुँजी बढाउने तयारी गरेको छ। वार्षिक 1 खर्ब भन्दा बढीको कारोबार गर्ने कम्पनीको चुक्ता पुँजी ज्यादै न्यून भएपछि यसलाई वृद्धि गर्न विभिन्न बोनस सेयर जारी गर्न लागि निगमले जनाएको छ। हाल कायम रहेको चुक्ता पुँजी 29 करोड रुपैयाँबाट बढाएर 11 अर्ब रुपैयाँ पुर्याउन निगमका संस्थापक सेयर होल्डरहरूलाई सेयर वितरण गर्ने निर्णय गरेसँगै अब यसलाई वृद्धि गरेर 20 अर्बमा पुर्याउन सर्वसाधारणलाई पनि सेयर जारी गर्ने निगमको योजना छ।
पुर्याउने लक्ष्य त 20 अर्बको छ। 20 अर्बमा पुर्याउनलाई के गर्नु पर्यो भने त अरू पैसा कहाँबाट आउँछ त? यो सबै कुरालाई एनालाइसिस गर्नलाई नै विगत एक वर्ष पहिले चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयकै उसमा चाहिँ एउटा कमिटी गठन भएको थियो र त्यो कमिटीले प्रारम्भिक एउटा चाहिँ आइडिया दिएको थियो, जसमा चाहिँ सेयर फ्लोटको कुराहरू लेखेको थियो।
निगमलाई सरकारको 99% सेयर छ, जसमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, नेसनल ट्रेडिङ लिमिटेड, राष्ट्रिय बीमा कम्पनी, नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको पनि सेयर हिस्सा छ। यही सञ्चित मुनाफाबाट 10 अर्ब 71 करोड रुपैयाँ बराबरको बोनस सेयर जारी गर्ने निगमले जनाएको छ।
जुन बढेर 11 अरबमा पुर्याएको छ र त्यो पुर्याउनुको कारण के छ भने कि नेपाल आइलियमको अहिले इम्पोर्ट नै करिब 16 अरबको गरिरहेछ र अरू ट्याक्सहरू र यो को हेर्दाखेरि 20 अरब बराबरको कारोबार गरिरहेछ। एक महिनामा 20 अरब कारोबार गर्ने कम्पनीलाई 29 अरबको, 29 करोडको जुन चुक्ता पुँजी भयो भने त यो के हुन्छ, यसो हेर्दाखेरि त यो कम्पनी नै ब्याङ्करप्ट भयो जस्तो देखिन्छ।
पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेपछि आर्थिक अवस्था सहज हुँदै गएको र कारोबारको अनुपातमा पुँजी वृद्धि गर्नु आवश्यक भएकाले साधारण सेयर जारी गर्ने योजनामा रहेको निगमको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।